नमस्कार अनि सेवानी है सबैमा। अनि मेरो युट्युब च्यानलको नाम चाहिँ सुसी ब्लग हो है। अनि हजुरहरूलाई म आज घरको मेरो सानो फुलबारी देखाउन गइरहेको छु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा लिएको छु है साथीहरू। अनि यो पहेँलो गुलाब हो, अस्ति पुरा फुलेको थियो, अहिले चाहिँ सबै झरिसकेको छ है। यति दामी फुलेको थियो यो फुलले, अति नै राम्रो शोभा दिएको थियो घरको लागि है। अहिले मैले यो पिटुनियाहरू लगाइरहेको छु ह्याङ्गिङमा हो। अनि यो जेलियाहरू अस्तिको हो, अहिले त प्रायः प्रायः यिनीहरू सबै फुलिसक्यो। अनि मैले भिडियो लगाउन चाहिँ अलिकति ढिलो भयो मेरो है। अनि यसरी प्लान्टहरू पनि छ अलिअलि, सकुलेन्टहरू पनि लगाएको छु है। अनि अब घरमा त्यही हो, फुलहरू छ भने धेरै आनन्द लाग्छ है। अनि मेरो फ्युन्सी छ, यो दुई कलरको तिन कलरको चाहिँ छ अहिले मेरो, अर्कोले चाहिँ फुलेको छैन। यो रेड अनि व्हाइटले चाहिँ फुलेको छ। अनि दुईवटा पट सायद मेरो मऱ्यो, त्यो दुईवटा चाहिँ सायद ठन्डाले गर्दा होला, हाम्रोपट्टि एकदमै ज्यादा ठन्डा हुन्छ। यो पनि अनि एकदमै राम्रो देख्छ फुल्दाखेरि चाहिँ। अनि यो चाहिँ कुचिया हो, एकदमै हरियो देख्छ यसले चाहिँ। यो कुचिया चाहिँ अति नै मनपर्छ मलाई यो कुचिया पनि है। अनि मैले यस्तो प्रकारले झन्डै 40 पट जस्तो लगाएको छु मैले यो कुचिया पनि। अनि प्रायः फुलहरू त फुलिसक्यो। अनि यहाँ कार्लेसनहरू चाहिँ फुलेको अलिअलि, अलि प्रायः सकिसक्यो। अनि यो पिटुनियाहरू पनि फुलिसक्यो साथीहरू, अब अलिअलि छ रहेको। अनि यो क्याबेज पर्पलमा हो, त्यो पनि सिनेरी नै आउँदो रहेछ त्यो पनि। अनि यस्तै प्रकारले मैले प्लान्टहरू लगाएको छु। अनि यसरी फुलहरू लगाएको छु अलिअलि है। फुलेको बेलामा एकदमै राम्रो र रमाइलो देख्छ, त्यो भएर अनि बिहान बेलुकी आफूलाई यसो हेर्दाखेरि आनन्द है, खुसी लाग्छ। अनि कति मलाई अब प्रायः फुलहरूको नाम त थाहा छैन, तर मैले प्रायः फुलहरू लगाएको छु। त्यति खास दामी खालको चाहिँ छैन, तरै पनि यसो घरमा हरियो परियो है, अनि हरियाली फुलहरू फुल्दा ढकमक्क आफूलाई आनन्द लाग्ने, त्यो भएर चाहिँ मैले फुलहरू लगाउने है गरेको छु। यस्तो प्रकारले अलिअलि पाइनहरू पनि छ, यो मैले घरमै राखेको यो दुइटा, यो चाइनिज पाइनहरू चाहिँ। अनि यो छिरबिरे पत्ता भएकोहरू भयो, यो रेड पत्ता भएको, यसको नाम मलाई याद भएन। यिनीहरू सबै मैले अस्ति मङमाया बहिनीको घरदेखि ल्याएर आएको हो है। अनि यो पेलार्गोनियमहरू एउटा चाहिँ सायद मास्यो सेतो चाहिँ, अनि यो रेडमा छ। अनि पिङ्क अनि पर्पलले चाहिँ फुलिसक्यो है। अनि यस्तो प्रकारले अनि प्लान्टहरू फुलहरू राख्ने गरेको छु है। अनि गुलाब पनि एकदमै राम्रो छ। अनि जेट प्लान्टहरू छ अलिअलि है, अनि दुई किसिमको छ मेरोमा जेट प्लान्ट। यो जेट प्लान्टहरूमा अलिक बनाउनु पर्ने छ। अनि यो सुनखरी हो, हेर्नुहोस् न, रातो है, यति राम्रो फुल्छ यो, सालैभरि नै फुल्छ हो साथीहरू। यसले यो कहिले पनि सक्दैन यसमा, यो फुल्दैछ फेरि अर्को टुसा आउँछ, अर्कोले फुल्दैछ, हो यस्तो प्रकारले फुलि नै बस्छ यो। अनि यस्तै प्रकारले मैले यो लहराहरू छ, यसको नाम पनि के हो मैले बिर्सेँ है। अनि यहाँनिर चाहिँ मेरो पाइन छ। अनि यो अहिले जुन चाहिँ फुलेको देख्नुहुँदैछ, यो चाहिँ अहिले फुलिरहेको छ, यो रेड एजेलिया हो। एकदमै अहिले चाहिँ घरमा शोभा चाहिँ यसैले नै दिइरहेको छ है। एकदमै बिक्ना धेरै फुलेको छ, ठुलो बोकेर बोक्न सक्ने नै फुलेको छ त्यसले। अनि यस्तो प्रकारले अरू अरू फुलहरू पनि छ है। अनि मेरो सानो कोठेबारी छ है, कोठेबारीमा अलिअलि चियापत्ती छ। अनि यो जति पनि मचानहरू देख्नुहुँदैछ त्यो किवी हो, किवी रोपेको छु मैले, तर अब त्यसमा भाले पोथी मैले अहिले छुटाउन सकेको छुइनँ है। पोथीहरू छ भने फल्छ पनि। अनि यो चाहिँ मेरो म्यापल हो, अनि म्यापलहरू राखेको छु यतापट्टि। अनि यो जुन चाहिँ देख्नुहुँदैछ पिङ्क बकेटमा है, एजेलियाले पनि यति बिक्ना चाहिँ फुलेको थियो अस्ति, अहिले चाहिँ अब प्रायः फुलहरू फुलिसक्यो है। अनि सबै अब फुलेर पनि सबै अब हामीले थन्काइसकेका छौँ। अनि यसरी नै अलिअलि मैले यो ह्याङ्गिङ प्लान्टहरू छ। अनि यो चाहिँ घरकै हो मैले राखेको, घरको क्यामेलिया हो, यो रेड र व्हाइट धर्का भएको छ। अनि यस्तै प्रकारले मैले फुलहरू राखेको छु है, यस्तै प्रकारले सजाएको छु मैले फुलहरू चाहिँ साथीहरू। आज मैले यो खास भिडियो बनाउनुको कारण चाहिँ एड्ना छोरी छ मेरो सिक्किममा, उसले मलाई आमा घरको फुलबारीको भिडियो पनि बनाउनुहोस् न भनेर अस्ति कमेन्ट गरिरहेको थियो, त्यो भएर चाहिँ मैले बनाउँदैछु। हुन त मैले बनाउनु पर्ने हो, मैले सर्ट भिडियोहरू त बनाएको छु, तर मैले यो धेरै लामो भिडियो चाहिँ बनाएको थिइनँ है। अनि यो जुन चाहिँ देख्नुहुँदैछ धुप्पीहरू, यो म अनि मेरो हस्बेन्डले रोपेको हो, मेरो श्रीमानले।
अनि यो जति पनि पटमा देख्नुहुँदैछ तपाईँले, यो मैले टमाटर रोपेको छु साथीहरू। टमाटर रोपेर पनि मैले यस्तो सिटा पनि लगाइसकेको छु। अनि फुल पनि खेल्दैछ, यसले खिल्दैछ फुल पनि। अब कस्तो फल्छ पछि फल्यो भने फेरि देखाउँला है हजुरहरूलाई। अनि यो मेरो खोलाको छेउमा अलिकति छ जग्गा, त्यहाँ पनि मैले फुलहरू रोपेको छु यसरी है। अनि मन्स्टेला जङ्गली हो यो, त्यो रोपेको छु। यो म्यापलहरू ठुलो ठुलो गाछ भएको छ, मैले काटेर चाहिँ यसलाई आँगनमा छ। अनि क्याक्टसहरू छ, क्याक्टस पनि मैले 2007मा रोपेको हो, अहिले त धेरै ठुलो भयो यो पनि। अनि यस्तै प्रकारले चाहिँ यो सानो खोर देख्दैछ मेरो बुलेटको, यो चाहिँ हाम्रो बुलेट छ एउटा बच्चै छ भनौँ, अब एक वर्ष झन्डै पुग्न आँट्यो त्यसको खोर त्यो चाहिँ। अनि यस्तै छ है। यहाँ उभिरहेछ बुलेट चाहिँ, बदमास छ यसले, कति फुलको पटहरू च्यात्यो, साह्रै बदमास छुकछुके छ, लाडे छ एकदमै। यो हेर्नुहोस् न, मैले यो सुनखरी यहाँ रुखमा पनि मैले लगाएको छु है। उतापट्टि पनि मैले धेरै लगाएको छु, मजाले फुलिरहेको छ उतापट्टिको। सायद मैले त्यो खिच्नु भ्याइनँ रहेछु क्या हो, मजाले फुलेको छ सुनखरीहरू पनि, फुल्दै पनि छ कति। अनि यो कडी पत्ता हो साथीहरू, मैले बोरामा लगाएको छु यसलाई चाहिँ, चामलको बोरामा। अनि घरमा खानु चाहिँ मजाले पुग्छ। अनि फुली पनि रहेछ यसले, अब यसले पाउला पनि आउँदैछ। अनि यताबाट हेर्दा यस्तो देख्छ हाम्रो घरमा है। अनि यहाँनिर मैले यस पेप्सीको बोतलतिर पनि मैले जग्गामा अलिअलि लगाइरहेको छु। अनि यस्तै छ है। अनि यहाँ मेपल चाहिँ हेर्नुहोस्, मैले यहाँ साइडपट्टि लगाइरहेको छु, हावाले एकदमै ढालेर। अनि यो मेरो फोटो पनि छ एउटा सानो,